गाउँ गाउँको दर्शन, कला संस्कृतिको दर्शन, जन जनको दर्शन, यो हो जीवन परिदर्शन।
जनजीवन र इतिहासको खोजीमा जीवन परिदर्शन युट्युब च्यानलको टोली चिराङ जिल्लाको उत्तराञ्चलको दुर्गम स्थल पाटाबारी गाउँको यात्रा गर्दछ। काजलगाउँ सहरबाट लगभग 35 किलोमिटर उत्तरतर्फ रहेको माउ खोला र लङ्खर खोलाको बीचमा हरियालीले सजिएको सानो गोर्खे गाउँ पाटाबारी। यात्राको क्रममा खोला नदी बढेको हुनाले नौकायानमा चढेर हाम्रो यात्रा हुन्छ। दुवैतर्फ विस्तृत हरिया खेत र सुपारी बगान हुँदै पाटाबारीसम्म पुग्छ। स्थानीय श्री श्री दुर्गा मन्दिर प्राङ्गणमा वृक्षरोपण सहित हाम्रो कार्यको शुभारम्भ हुन्छ। इतिहास र गाउँको नाम इत्यादिको बारेमा स्थानीय गाउँका हेडमेन श्रीमान चेतन प्याकुरेलजी भन्नुहुन्छ।
यहाँको इतिहास, पाटाबारी गाउँको इतिहास भन्नुपर्ने जाँदाखेरि 2007 साल हाम्रो नेपालीको भयो, 1907मा यहाँ पहिलो नम्बर कुलचन्द्र मण्डल बा हुनुहुन्थ्यो भन्ने कुरो हामीले थाहा पाएका छौँ। उहाँकै छत्र छायामा उहाँले आएर जब यहाँ बसोबास गर्नुभयो, उहाँकै छत्र छायामा दुई एकजना दुई एकजना गर्दै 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 हाम्रो मान्छेहरू यहाँ आएर बस्नुभएको हो। र त्यसरी नै बस्दै गर्दै भन्दै लाँदा यहाँ के थियो त पेसा भन्नुहुन्छ भनेदेखि हाम्रो खालि गाई भैँसी पाल्ने पेसादेखि पल्लोपट्टि केही पनि थिएन। र यहाँ बसोबास गरेका, यहाँ जो जति पनि हामी बसोबास गरेका थियौँ नेपालीहरू, गोर्खाहरू भनौँ, ती नेपालीहरूको अहिले पनि हेर्न जाँदाखेरि कुनै हिसाब किताबमा बसोबास गरेको माने ठाउँ छैन। किनभनेदेखि घर बसाइको जुन स्थिति देखिन्छ त्यहाँ गोठ राखिएको थियो। गोठ राखे पछाडि एउटा गल्लीबाट छिरेर भैँसी हिँडेको गल्ली पतिर पुग्नु पर्थ्यो, त्यहाँ गोठ अर्काको थियो, त्यहाँबाट भएन अर्काको गोठ थियो। त्यसरी नै यहाँ बसोबास गरेका थिए। अन्तिममा गएर के भयो भने त जब भैँसी पाल्दछौँ हामी, भैँसी पालिसकेपछि भैँसीलाई दाम्ला चाहिए। पहिला ओदारको लोकतामा बाँध्दथे भने भैँसीलाई दाम्लाको लागि पाटा चाहियो भनेर पाटाको व्यापार जब गर्न थाले, त्यो पाटा पनि जब अरूद्वारा पाटा छराएर जब पाटा खेती लगाइन्थ्यो, त्यहाँ निरानी भन्ने शब्द चाहिँ हाम्रो नेपालीमा गोड्ने चलन चाहिँ थिएन। हेर्नुहोस्, नगोडी तापनि त्यो पाटाहरू 15 हात 16 हात हुन्थ्यो। अनि मान्छेहरू पाटा काट्न भनेर आउने, कामला बाहिर कामला आउँथे, भेट्ने गर्न आउँथे। यहाँ कहाँ हिँडेको भन्दा पाटाबारी, पाटाबारी भन्दा पनि हाम्रो गाउँको नाम पाटाबारी भएको भन्ने खालको।
पुरानो स्मृतिको प्रमाणस्वरूप सन् 1913मा बनिएको एक पक्का कुवा र श्री श्री शिव मन्दिरको स्थापनाबारे मन्दिर प्रतिष्ठापक कुलचन्द्र उपाध्यायज्यूका नातिको मुखबाट हामी सुन्न पाउँछौँ।
जुन चाहिँ हाम्रो यो कुवा खनिएको थियो, हामीहरूले जान्दा चाहिँ अब यो बहुत अगाडि हाम्रो माने के अरे को नाम भन्नु कुलचन्द्र उपाध्याय जहाँ हुनुहुन्थ्यो, उहाँ पहिला साठी घरसितै यहाँ आउनुभएको हो र त्यो पुराना मान्छेहरू त अहिले हुनुहुन्न। अनि उहाँ आएर सुरुवातमा चाहिँ यो कुवा खनेको 1913मा यो कुवा खनेको। कुवा खने पछाडि यहाँ अब 18 पुराण पनि लाउनु भयो। लाउनु भएर चाहिँ अनि 18 पुराण लगाए पछाडि चाहिँ त्यसकै 10 वर्ष पछाडि भनौँ न, अब 13 10 23 हुन्छ होइन, 23मा चाहिँ यो शिव मन्दिर स्थापना गरेको हो। र यो गाउँ त्यतिखेरदेखि चाहिँ यो गाउँ यहाँ पाटाबारी एफबी चाहिँ इस्टाब्लिस भएको हो हामीहरूले जान्दाखेरि। र हाम्रो हजुरबाहरू चाहिँ एक्चुअली पहिला चाहिँ उहाँ कालिम्पोङमा हुनुहुन्थ्यो।
पुर्खाहरू पनि उक्त शिव मन्दिरमा सेवा पूजाको निम्ति सिक्किमको कुनै स्थानबाट कुलचन्द्र उपाध्यायज्यूले निम्त्याएर ल्याएका कुरा गर्नुहुन्छ श्रीमान प्रकाश नेपाल।
मा जुन शिव मन्दिर स्थापना छ त्यो मन्दिर कुलचन्द्र उपाध्याय मण्डल पनि उहाँले उपाधि पाउनु भएको सरकारबाट र त्यस मन्दिरमा पूजा गर्नको लागि मेरो हजुरबुवा परशुराम उपाध्याय नेपाल थर हुनुहुन्छ र उहाँलाई सिक्किमबाट कुलचन्द्र उपाध्याय मण्डलज्यूले पुजारीको निम्ति यस मन्दिरमा ल्याउनु भएको हो। र सो समयमा पाटाबारी फरेस्ट भिलेजमा करिबन 60 जना एलोटमेन्टधारी हुनुहुन्थ्यो।
परम्परागत घरहरूले सजिएको पाटाबारी गाउँको वर्तमान जनसङ्ख्या र आन्दोलनकालमा भएका पलायनहरूका कुरा गर्नुहुन्छ विमल नेपालजी।
हाम्रो यस पाटाबारी गोर्खा समाजमा प्राय हामी 120 देखि 25 घर जति यहाँ बसोबास गरेका थियौँ। धेरै अगाडिदेखि नै, भारत स्वाधीनको अगाडिदेखि नै यो ठाउँमा बसोबास हो र त्यस पछाडि विभिन्न आन्दोलनहरू हुँदै गए। यहाँ विशेष गरी बोडो आन्दोलन जुन एप्सुको आन्दोलन थियो, त्यो आन्दोलनमा धेरै मान्छेहरू यहाँबाट विस्थापित हुनु पर्यो। लगभग यहाँदेखि 40-45 घर यहाँदेखि विभिन्न ठाउँहरूमा छिमेकी गाउँ शान्तिपुर, बेङटोल, बगाइगाउँ, कोक्राझारदेखि लिएर बेङ्गलसम्म यहाँका मान्छेहरू पुग्नुभयो र अहिले हालमा हाम्रो यहाँ 80 देखि 85 घरको बसोबास छ। त्यसमध्ये हाम्रो यस ठाउँमा आन्दोलनका पिरियडहरू सकिएपछि सुधार भए पछाडि केही छिमेकी गाउँबाट दुई चार घरको पनि हाम्रो गाउँमा आगमन भएको छ र हाम्रो गाउँमा अहिले प्राय 425 भोटर्स र 600 जति पपुलेसन छ यस गाउँ।
1948 इङ्ग्राजी सनमै स्थापना भएको प्राथमिक विद्यालयले त्यो स्थानको शिक्षाको कथा बोकेको छ र वर्तमान समयमा शिक्षा क्षेत्रमा कतिलो स्थान ओगटेको कुरा स्थानीय प्राक्तन छात्र नेता विनोद नेपालजीका मुखबाट सुन्न पाइयो।
शिक्षाको प्रभाव विगत दिनहरूमा कस्तो थियो र अहिले आएर शिक्षाले कतिसम्म विकास गर्यो यो समाजमा भन्ने कुरा संक्षिप्तमा म तपाईँहरूलाई केही जानकारी गराउन चाहन्छु। यो एउटा सुदूर दुर्गम क्षेत्र भएको हैसियतले यहाँ बसोबास गर्ने गोर्खालीहरूले जतिखेर यो ठाउँहरू सृजना भयो, सुरुवात भयो, त्यतिखेर अनुष्ठानहरूको धेरै नै अभाव, अनुष्ठानहरूको धेरै नै अप्ठ्यारो परेको हुनाले हामीले सुने अनुसार पाटाबारीमा यो ठाउँमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले प्राथमिक शिक्षा त 1948 सनमा नै स्थापित भएको विद्यालय भएको हुनाले यहीँ पाएको थियो भने बाँकी माध्यमिकदेखि लिएर उच्च स्तरको जति पनि शिक्षाहरू हासिल गर्नको लागि धेरै कष्ट गरेर, अर्थात् यहाँदेखि औगुडीसम्म हिँडेर हाई स्कुल पढ्न जान पर्थ्यो। त्यसै गरी अब कलेजहरू पढ्नको लागि यहाँदेखि बगाइगाउँसम्म गएर पढ्ने जसको क्षमता थियो तीहरूले पढ्ने व्यवस्थाहरू लिन सके, जसको क्षमता थिएन तीहरूले पछि हटेर आएर गाउँमा केही न केही कामको सुरुवात गरेर आफ्नो जीविकालाई अगाडि बढाए। बढ्नेमा यो धारावाहिक क्रममा आज आएर केही शताब्दीपछि आजको जुन सिनारी छ, आजको जुन शिक्षाको यहाँ प्रभाव छ, यो हेर्दाखेरि त्यतिखेरको र अहिलेकोमा धेरै फरक हामीले पाएका छौँ। आज हाम्रै ठाउँबाट गौरव गर्नुपर्छ, हामीले यो ठाउँमा विभिन्न प्राइभेट स्कुलहरू, इङ्ग्लिस स्कुलहरू यहाँ स्थापित भएका छन्। यहाँ प्राथमिक तहदेखि लिएर माध्यमिक, हाई स्कुल जम्मै किसिमको शिक्षाहरू आज पाटाबारी भेगमै घरै बसी बसी त्यो पाउने सुअवसर हामीले प्राप्त गरेका छौँ। त्यसै गरी अब कलेज पढ्नको लागि कोइला मैला जुनियर कलेज भयो, त्यसै गरी बेङटोल कलेजहरू भए, त्यसै गरी बगाइगाउँ कलेजहरू भए, यी सब कलेजहरूमा हाम्रो छात्र छात्राहरूले पढ्ने व्यवस्थाहरू पाएका छन् अनि पढ्दै आएका छन्। त खुसी लाग्दो कुरा चाहिँ के हो भने पाटाबारीबाटै आज हामीले केहीजना विद्यार्थीहरूलाई एमए उत्तीर्ण हामीले पाएका छौँ। केही विद्यार्थीहरू बिए उत्तीर्ण गरेर आफ्नो केही लाइनमा अघि लागेका छन् भने कोही विद्यार्थीहरू पढ्ने क्रममा आफ्नो पढाइलाई धारावाहिक अगाडि बढाइरहेका छन्। त यसमा खासै भन्नुपर्ने कुरा के हो भने यहाँ यस्तो दुर्गम क्षेत्रमा जन्मेर पनि कष्ट गरेर पढाएका ती बाबुआमाको जुन दुःख हो, त्यो दुःखलाई बुझेर ती छोराछोरीले, ती विद्यार्थीहरूले जुन एउटा दायित्व बोकेर आज शिक्षा जगतलाई मात्रै नहेरेर एउटा सामाजिक जगतलाई जुन किसिमले हेर्ने उनीहरूले अथस प्रयास गरे, आज हामी गौरव गर्छौँ पाटाबारी गोर्खा समाजको हैसियत। भगवान भगवतीको कृपा अनि तपाईँहरू जम्मैको आशीर्वादले गर्दा पाटाबारी गोर्खा समाज आज सिङ्गो समाज भएर सबैको अगाडि उभिन सक्षम भएको छ।
पुर्खाले गाई भैँसीलाई नै जीविकाको मुख्य स्रोत माने तापनि वर्तमान समयमा विभिन्न विभागमा जागिर खाने र खेती किसानी मुख्यतः धान, बटुवा, सुपारी आदि नै रहेको कुरा गर्नुहुन्छ गणेश बहादुर छेत्री।
आज यो पाटाबारी बनगाउँमा विशेष गरी यहाँका गोर्खा समाजहरू विशेषतः गाईगोरु पालेर बसेका हुन् र विगत दिनदेखि नै गोर्खा समाज गाईगोरु पालेर बसेको बस्दै जाँदा अहिले विशेष गरी खेतीपाती र व्यापार बिजनेस र शिक्षा दीक्षामा अघि बढेर अहिले केही मात्रामा शिक्षकहरू, बिजनेस गर्ने कर्मकर्ताहरू र विशेष गरी भन्न जानु भने गाईगोरु र कृषक नै हुन् यहाँको मेन पेसा।
स्थानीय प्रतिभाहरू आन्दोलनकालमा फस्टाउन नपाएको र चाडबाडहरूमा पनि आफ्नो मनमुताबिक मनाउन नपाएको र अब शान्ति फर्किएको छ, अब प्रयास गर्ने दुखेसो पोख्दै भावुक बन्नुहुन्छ श्रीमान मनबहादुर भुजेल।
यत्रो लामो दिनसम्म हामी आन्दोलन पिरियडमा भोगेर आएका छौँ। आज हामीले जुन प्रतिभाहरू जुन हाम्रा गाउँमा धेरै धेरै लुकिएको छ, छैन होइन छ, तर हामीले आजसम्म त्यस्ता खाले हामी प्रतिभादेखि लिएर हाम्रो जुन आफ्नो कल्चरलहरू आज हामी अघि बढाउन सकेका छैनौँ। यो चाहिँ हामीलाई साह्रै दुःख लाग्दो कुरो छ, किनकि हाम्रो यो गाउँ एक समयमा यस्तो थियो जहाँ कि यसलाई अघि जुन भन्नु दाजुहरूले भन्नुभयो, तर म अलिकति छोटकरीमा त्यो विषयवस्तु पनि भन्दैछु। जहाँ कि एप्सो आन्दोलनदेखि लिएर एनडिबीको आन्दोलन भयो, जसमा हाम्रो कानको जरी जरीसम्म पनि छेउछेउ बन्दुक पड्केर गएको त्यस्तो माहौल थियो, जहाँ कि हाम्रो चिन्दा थिए त्यस्तो खालको जग्गा थियो, जसमा हामीले दिनरात नभनिकन बहुत दुःख कष्ट गरेर आएको जग्गा हो, जसमा हामीले के थोक गर्न परेको थिएन। आज भन्न जाँदाखेरि अलिकति सुविधा परेको हुँदाखेरि अलिकति आज हाम्रो सरकार पनि परिवर्तन भएर जसमा हाम्रो आइनदी ब्रिज बन्दैछ र जसले गर्दा हामी त अबको दिनमा हामी यी प्रतिभाहरू सहित हाम्रा राम्ररी झल्किने छ होला जस्तो मलाई लाग्दछ। तर अहिलेसम्म हामी त्यसरी नै आफ्नो आफ्नो जुन आफ्नो कल्चरल एक समयमा त हामीले आफ्नो जुन भनौँ आफ्नो जुन जुन के चाडबाड मनाउन पनि हामीलाई कठिनाइ परेको थियो, जसमा हामी घरमा आफ्नो चाडबाड मनाउन पनि लुकेर गर्नुपर्ने अवस्था भएको थियो। त्यो पिरियड आज छैन, हामीमा अहिले शान्ति छ र शान्ति परिवेशमा चलिरहेको छ। प्रतिभा सहित हाम्रो गाउँमा नभए तापनि अबको आउने पिरियडले सहित हाम्रो गाउँमा पनि प्रतिभा निक्लिने छन् जस्तो।
वर्तमान परिस्थिति र पीर मर्काको कुरा बालकृष्ण प्रसाईजीका मुखबाट सुन्न पाइयो।
देखि आजसम्मको पिरमा भन्नाले दुख सुख के कस्तो चल्दैछ भन्ने विषयलाई म यहाँ भन्दैछु। आजभन्दा धेरै वर्ष अघिदेखि नै हामी यहाँ बसोबास गरेर आएका हौँ। हाम्रा पूर्वपुरुषहरू यहाँ बितेर जानुभयो र त्यसरी नै खेतीपातीको कामहरू गरेर, पाटा खेती गरेर, त्यसरी नै जीविका निर्वाह गर्दै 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 गाई पालेर आजका दिनसम्म उहाँहरूले आएको हो। र त्यसको आउँदा आउँदै बगानको कुराहरू आए, बगानहरू लगाउने उद्देश्य भयो अनि यहाँ स्कुलहरू खोल्ने उद्देश्य भयो। एलपी स्कुलहरू यहाँ खोलेर हाम्रै गोर्खा समाजबाटै दुईजना शिक्षक नियुक्ति गरेर स्कुलहरूमा पठन पाठनको व्यवस्था गरियो। त्यसरी नै यसै गाउँले यहाँ पाटाबारीमा पनि त्यसरी नै एउटा स्कुल इस्टाब्लिस गरियो र यहाँका नानीहरूले, यहाँका भाइ बहिनीहरूले पाटाबारी गएर पढ्ने, यहाँ एमई स्कुल पनि थिएन र त्यसरी नै एमई स्कुल सकेपछि हाई स्कुल पढ्नलाई अगाडि जानु पर्यो। त्यतिखेरको अवस्थामा कुनै प्रकारको साधनहरू पनि थिएन, सबै गरिब र यहाँदेखि हिँडेर शिक्षा हासिल गर्नुपर्ने हुनाले धेरै कष्ट पाएको थियो। र त्यसको त्यसरी नै चल्दै गर्दै आउँदै आउँदै यहाँका परिस्थितिहरूले धेरै परिस्थितिहरू बिग्रिए। परिस्थिति बिग्रिँदा आँसु आन्दोलन आयो, आँसु आन्दोलन आयो। ती आन्दोलनहरूमा धेरै पीडित हुनु पर्यो। त्यतिखेर माने यहाँ कुनै पनि मान्छे सरह भएर बाँचेको जस्तो लाग्दैन थियो। दिन रात, राति पनि जिउँदो हुनुपर्थ्यो र दिउँसो त काम गर्नै पर्थ्यो, राति सुत्न पाइँदैन थियो र बहुत कष्ट सहेर यो पाटाबारी गाउँमा बसोबास गरिआएको हो। र त्यसरी नै गर्दै गर्दै सज्जा गर्दै गर्दै आउँदाखेरि कति प्रायले यहाँ बस्न नसकेर यहाँलाई यहाँको जग्गा जमिनको माया हुँदाहुँदै, गाउँ समाजको माया हुँदाहुँदै पनि आफ्नो जीवनभन्दा ठुलो अरू कुनै रहेनछ भने मनमा विचार गरेर उहाँहरूले आफ्नो परिवारलाई लिएर यहाँदेखि हस्तान्तर पनि हुनु परेको छ। र कतिपय व्यक्तिहरू यहाँदेखि बाहिरै हस्तान्तर भयो भने कतिपय आज छेउछाउका छिमेकी गाउँ, बगाई गाउँ, कोक्राझार, गुवाहाटी यस्तातिर पनि गएर उहाँहरूले बसोबास गर्नुभएको छ। र त्यसरी नै गर्दै भन्दै आउँदाखेरि आज जुन बोडोल्यान्ड आन्दोलनको जुन थियो त्यस आन्दोलनमा पनि धेरै नै पिरमार्का भयो, तैपनि उहाँहरूसँगै नै लागेर उहाँहरूसँगै नै साथ दिएर आज उहाँहरूसँगै बसोबास गरेका छौँ र त्यति अप्ठ्यारो हामीहरूलाई बडो आन्दोलनबाट गोर्खा समाजमा भएको जस्तो महसुस छैन। र कुनै पनि आन्दोलन हुँदा कुनै पनि कम बेसी कुनै आघात लाग्नु, केही पर्नु त्यो स्वाभाविक हामीले ठान्यौँ। र त्यसरी नै आजका दिनमा हामी सबै खुसी छौँ, आनन्द छ। कुनै सरकारबाट वा कुनै ठाउँबाट, कुनै शत्रुबाट कुनै प्रकारको यहाँ दुख सुखमा गरेर खाएकै छौँ र कसैको अत्याचार यहाँ अहिले हामीले भोग्नु परेको छैन। हामी खुसी छौँ। हाम्रा नानीहरूले पनि पठन पाठन गरेर माथिल्लो तहसम्म हासिल गर्न सकेका छन् र सबैमा खुसियाली छ एक प्रकारको भन्ने यति नै कुरा राख्दछु।
वर्तमान युवा पिँढी र संगठनहरूको क्रियाकलाप के कस्तो छ बताउनुहुन्छ हिमाली आञ्चलिक आक्सुका मूल सचिव श्री नवीन उपाध्याय।
सङ्गठन हाम्रो यो जुन दुर्गम क्षेत्र पाटाबारीमा पनि हाम्रो जुन यो गोर्खा समाजमा पनि छात्र सङ्गठनको ठुलै रोल छ। र जुन हाम्रो जुन छात्र सङ्गठन भन्दाखेरि फर्स्टमा त हामी आक्सु भन्छौँ र आक्सुको पनि ठुलो भूमिका छ। जुन यो हाम्रो यस्तो दुर्गम क्षेत्रबाट पनि हाम्रो जुन सेन्ट्रल कमिटीसम्म पनि हाम्रो गाउँको मेम्बर, हाम्रो गाउँको प्रतिनिधिहरू गर्न पुग्नु भएको छ। र आक्सु साथै जुन आसाम नेपाली साहित्य सभा भनौँ, गोर्खा सम्मेलन भनौँ, त्यसमा पनि हाम्रो गाउँबाट ठुलो रोल छ। र जस्तो यो पाटाबारी दुर्गम क्षेत्रमा जुन एप्सु आन्दोलन भयो र जुन अगाडि जति पनि भाषा आन्दोलन भयो त्यसमा जति प्रब्लम फेस हुँदाखेरि हाम्रो जुन पहिला त हामी आन्सु भनौँ, आन्सुको पनि ठुलो रोल थियो र त्यसको पछि आक्सुले पनि हाम्रो यो ठाउँमा धन डिमान्डहरू जति आउँथ्यो त्यसमा पनि थुप्रै के अरे ती जुन ती समस्याहरू समाधान गरेर ल्याइरहेको छ। र अब चिराङ डिस्ट्रिक्टमै भनौँ भने हाम्रो गाउँमा जुन डिस्ट्रिक्ट लेभल, सेन्ट्रल लेभलमा पुग्ने मान्छेहरू पनि थुप्रै नै छन्। र अहिले पनि हाम्रो जुन भाइ बहिनीहरूमा भनौँ जुन संस्था सङ्गठनप्रति धेरै नै रुचि छ र हामी गरिरहेको छौँ। म एउटा आञ्चलिकको कर्मी हो, हाम्रो हिमालय आञ्चलिकको सेक्रेटरीको पदमा छु। र आउँदो दिनमा पनि हामी जुन संस्था सङ्गठनमा धेरै नै रुचि हुनेछ हाम्रो गाउँबाट र निकै साथ सहयोग दिन सक्छौँ भन्ने हामी आशा गर्दछौँ।
चौतर्फी खोलाले छेकेको हुनाले पहिले पहिले दुःख भोग्नु परेको कुरा सम्झिँदै दुःख मान्नुहुन्छ श्रीमान मोहन गौतमजी।
बारेमा पाटाबारीको भौगोलिक विषयमा भन्नुपर्दाखेरि साह्रै दुःखदायी ठाउँमा बसेका छौँ भन्दा पनि भुल हुँदैन होला सायद, किनकि यो एउटा हाम्रो द्वीपमा बसेका छौँ, टापुमा। जस्तै आसामको ठुलो विश्वको महानदी द्वीप भन्दा भन्छ भनेदेखि हामीहरूको यो सानो द्वीपमा सायद पाटाबारी औगोडी यो एउटा जुन एउटा भिसिडिसी वा समष्टि छ त्यसलाई पनि प्राय भन्न सकिन्छ, त्यसलाई हामी गौरव गर्न सकिन्छ। किनकि हाम्रो गाउँदेखि अलिकति 1.5 किलोमिटर पर गएपछि हाम्रो माउखोलो पाइन्छ भनेदेखि 1 किलोमिटर 1.5 किलोमिटर जस्तै डिफरेन्समा फेरि हामीले यता लङ्खार वा पाराङकुरुङ भन्ने खोलो पाउँछौँ। यी खोलाहरू यस्ता छन्, गहिराई कम्ती छ, यिनीहरूको माथिको वेग बेसी हुन्छ र त्यो वेगले गर्दाखेरि हामीहरूको जुन हामी खेती गराइमा हाम्रो जुन डुङडाङ गरेर ल्याएर हामीले खेती गरेका हुन्छौँ, त्यो खेतीहरूमा बलुवाहरू पसेर खोलाहरू पसेर हामीलाई धेरै अत्याचार, खेतीबाट वा पानीबाट धेरै अत्याचार भएको हामीले भोगेका छौँ। हामी विगत दिनहरूमा धेरै धेरै भएका छौँ र अहिले त्यसलाई त्यो विषयमा नदीको छेउछेउमा धेरै बस्तीहरू धेरै घरहरू बसेर त्यो ठाउँलाई अलिकति भिन्दै प्रकारको बस्ती बसेर भिन्दै एउटा गाउँ गाउँ हिसाबको बनाए पछाडि पानीको अलिकति नियन्त्रण भएर हामी अलिकति पहिलेको दिनभन्दा अलिकति सुरक्षित छौँ। र पनि अरू आफ्नो बालबच्चा गाईबस्तु पनि विगत दिनमा कसैले गुमाउनु परेको थियो र बानपानीको समयमा जस्तै हाम्रो गर्भवती भएको समयमा कसैलाई वा कोही एउटा विशेष बिमारी हुँदाखेरि झोलुङ्गोको वा के एउटा उपाय गरेर हामीले त्यसलाई पनि सुरक्षा गरेका कुरा हामीले भएका छौँ। त्यो समयमा कुनै एम्बुलेन्स वा के भन्ने कुरा हामीले कानमा सुन्थ्यौँ मात्रै, देख्थ्यौँ मात्रै परबाट हेर्दाखेरि, तर हामीले त्यो जिनिसलाई उपयोग गर्न पाएका थिएनौँ। र अहिले पनि भए तापनि अहिले धेरै कम्ती छ। खोला नालामा नाउहरूको व्यवस्था राम्रो प्रकारले गरिदिएको हुनाले हामी त्यसबाट अलिकति भए पनि सजिलोमा आएका छौँ।
आन्दोलनकाल सकिएको र अब शान्ति फर्किएपछि स्थानीय बासिन्दाहरूमा पनि खुसियाली, भातृत्व रहेको कुरा गर्नुहुन्छ स्थानीय बोडोभाषी दाजु।
हामीले यो हाम्रो गाउँमा अगाडि नेपाली मात्रै थियो, तर अब बोडोहरू पनि त्यहाँ मिक्स भयो। अनि हामीलाई अगाडि अलिक दुःखै थियो, आन्दोलनहरू पनि थियो, हङ्गामा थियो। अहिले हामीहरू के सन्चै छन्। हामीहरूलाई अब बोडो नेपाली दुई जाति हामीहरूलाई यो एक गाउँमै छन्, पाटाबारी एफबी भन्छन्।
मिलेरै बसेको।
हामीहरू अब मिलेरै बसेका छन्। अब हामीलाई पुरा शान्ति नै छन्, अरू केही पनि प्रब्लम छैन।
यस्तै दुःख सुखका विगतका दिनहरू बिते पनि वर्तमानमा सुख र खुसीकै साथ मिलेर जीवन चलिरहेको छ र अब पुनः दुःखका दिन देख्नु नपरोस् भन्ने प्रार्थनाका साथै सबैलाई जय गोर्खा।